दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ नारायणी खेलमा। लामो समयपछि तपाईँहरूमा आज फेरि भिडियो लिएर आइपुगेका छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रगति के कसरी भइरहेको छ त्यो विषयमा जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई आज हामी बिस्तारै यहाँको गतिविधि, यहाँको अवस्थाको बारेमा जानकारी दिनेछौँ। दर्शक, यो चाहिँ टावर वान, भिआइपी टावर वानको यो प्रगति भइसकेको छ, देख्न सक्नुहुन्छ। लगभग भित्र भागमा सबै प्लास्टर सम्पन्न भइसकेको छ भने माथि ट्रस लाउने काम पनि अगाडि बढेको छ। यसरी नै ट्रस रहनेछ, यो दुई तलाको बिल्डिङ र माथि ट्रस रहनेछ, त्यसको काम पनि भइरहेको छ। अब यो भित्र कसरी काम भएको छ म तपाईँलाई देखाउनेछु। बाहिर इँटाको यसरी जोडाइ काम सबै सम्पन्न लगभग लगभग भइसकेको छ भने भित्र पनि चाहिँ प्लास्टर काम सम्पन्न भएको छ। के कसरी भएको छ म देखाउँदैछु। यो भिआइपी टावर वानको यो देख्न सक्नुहुन्छ, भित्र प्लास्टर काम यो सबै सम्पन्न भइसकेको छ। यो प्लास्टरको काम सकिएपछि अब यहाँ इन्टेरियरको काम मात्र बाँकी छ। यो यहाँ टाइल मार्बलहरू लगाउनको लागि त्यसको फिनिसिङको पार्टहरू मात्र अब बाँकी छ यो भिआइपी टावर वानमा। यो दृश्य तपाईँलाई देखाउँदैछु। यो पछाडितिरको भागको दृश्य देखाउँदैछु। अगाडि त यो सबै फिनिसिङ भइसकेको छ यसरी, र पछाडिमा पनि प्लास्टरको काम लगभग सकिएको छ। यो फिनिसिङ माथि किनकि त्यसमा फल्स सिलिङहरू लाग्नेछ, त्यही भएर माथितिर प्लास्टर गरेको छैन। यसरी यो यहाँको कामहरू लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ। फिनिसिङको पार्टहरू मात्र बाँकी छ। यो चाहिँ लिफ्टको भाग, लिफ्ट जडान गर्न बाँकी छ। यसरी इन्टेरियर कामहरू बाँकी छ। यो देख्न सक्नुहुन्छ यो भागहरू, विभिन्न भागहरू यहाँ बनाएको छ। यो सबै जसो यहाँ चाहिँ प्लास्टर सकिएको छ। यो माथिको भाग देख्न सक्नुहुन्छ प्लास्टर बाँकी भएको, त्यो चाहिँ त्यो भागमाथि चाहिँ त्यो सबै सिलिङ लाग्ने भएर त्यहाँ प्लास्टर गरेको छैन र माथि पनि प्लास्टर गरेको छैन, किनकि त्यहाँ सबै अर्को जिप्सनहरू युज हुनेछ र इन्टेरियरको पार्टहरू अगाडि बढ्नेछ। तपाईँहरूलाई म पहिलो तलामाथि लाँदैछु। यो भर्याङ सबै रेडी नै अवस्थामा छ, फिनिसिङ बाँकी छ, 6 महिनाको म्याद बाँकी छ। अब 6 महिनाभित्रमा यो सबै काम सकाउनु पर्नेछ। माथिबाट यस्तो दृश्य देखिन्छ। यो पहिलो तलामाथि उक्लेपछि यसरी कामहरू भएका छन्। अब 6 महिनाभित्रमा काम कतिको सम्भव हुन्छ त? यसो हेर्दाखेरि सम्पन्न हुने अवस्था चाहिँ देखिँदैन। सायद म्याद थप हुनेछ र म्याद थपको समयभित्र चाहिँ यो काम सक्नुपर्ने हुन्छ। र यो पहिलो फ्लोर माथि तलबाट देखेको दृश्य र यहाँ पनि लगभग सबै यो जुन प्लास्टर गर्नुपर्ने छ त्यो लगभग लगभग सकिएको छ। अब यहाँ सबै जिप्सनको कामहरू र त्यो इन्टेरियरको कामहरू बाँकी छ। र यो पहिलो तला माथिबाट देखेको दृश्य देख्न सक्नुहुन्छ। यो चौथो प्याराफिटमा पनि अब फर्माहरूको लगाउने काम भएको छ। त्यो एकैपटक पछाडिसम्म ढलान गर्ने गरी फर्मा लगाउने कामहरू चल्दैछ। विभिन्न चाहिँ ग्रुपहरू बनाएर काम भइरहेको छ। सकेसम्म अरू 6 महिनाभित्रमै काम सकाउने भनेर अभियानमा लाग्नुभएको छ। त्यो कतिको सम्भव हुन्छ? यो ग्राउन्डको काम भने हुन सकेन, देख्न सक्नुहुन्छ यो अवस्थामा छ ग्राउन्ड। यो बर्खा अगाडि उहाँहरूको पैसा निकासा नहुँदाखेरि काम अगाडि बढ्न सकेन। पैसा बेलैमा निकासा भएको भए उहाँहरूलाई सहज हुन्थ्यो भन्ने कम्पनीको भनाइ थियो। त्यो नहुँदाखेरि काम अगाडि बढ्न सकेन र केही समय त कामै रोकियो। त्यसले गर्दाखेरि पनि यो अवस्थामा रहेको छ यो ग्राउन्डको अवस्था। यो पहिलो तलामाथि के के छ त तपाईँहरूलाई म देखाउँदैछु। यस्तो धेरै रुमहरू बनेको छ। यहाँ भर्याङहरू होला, लिफ्टबाट निस्किने ठाउँहरू, विभिन्न ठाउँहरू बनेका छन्। यस्तो देख्न सक्नुहुन्छ। यहाँ लगभग प्लास्टर पनि सम्पन्न भइसकेको छ। यो पहिलो तलामाथिको भाग र यो अगाडिको भाग भइहाल्यो। र यो भित्रभित्रको दृश्य कस्तो कस्तो छ, के के छ त्यो तपाईँहरूले देखाउँदैछु। यो यस्तो खालको कोठा रहेछ। अब के के प्रयोजन हुन्छ त्यो पछि नै थाहा हुनेछ। र यहाँ यसरी तयारी अवस्था लगभग सबै यो प्लास्टर काम सम्पन्न भएको छ। इन्टेरियर अब यहाँ टाइल, यो तल मार्बलहरू त्यो कामहरू मात्र बाँकी छ। र म यति बेला अब माथिल्लो फ्लोरमा आइसकेको छु। यो अन्तिम ढलान हो र यहाँ माथिबाट देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ चाहिँ यो अब माथि ट्रस लाग्नेछ। यसरी ट्रसको लागि सामानहरू रेडी गरिएको छ, कामहरू चलिरहेको छ। अहिले दिउँसो एकदमै मध्य घाम भएकोले गर्दाखेरि यो अवस्थामा छ, कामहरू भइरहेकै अवस्था छ। यो सबै ट्रस जडान हुनेछ। यो माथिबाट देखिएको दृश्य यो अवस्थामा रहेको छ कामहरू। र यहाँ यो यो ट्रस देख्न सक्नुहुन्छ। यसरी नै यो अगाडिको भागहरूमा ट्रस जडान हुनेछ र ट्रस हालिसकेको अवस्था छ। माथि ट्रस राखिनेछ। यो दुइटै यो भागमा दुइटै टावरहरूमा यसरी माथि दुई तला माथिबाट ट्रसहरू राखिनेछ। ढलान हुने छैन, त्यो दुईटा मात्र ढलान हुने। यसरी देख्न सक्नुहुन्छ। र यहाँ यो सबै यो पाइपहरूमा कालो कलर लाउने काम चलिरहेको छ। सबै कलरहरू राख्दै त्यसपछि जडान यो सबै माथि भाग सबै ट्रसहरू रहनेछ। दर्शकवृन्द, यो पुरै भाग देख्न सक्नुहुन्छ, यो सबै ट्रस रहनेछ। यसरी यो माथिको भागको दृश्य, यसरी ट्रसहरू जडान हुँदैछ। काम अब 6 महिनाभित्रमा सक्नुपर्ने छ। यो आर्थिक वर्ष सम्पन्न भइसकेको छ, नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ। कामको अवस्था यो छ है। र यो हो प्याराफिट 1। प्याराफिट 1 को सबै माथिल्लो फ्लोरमा सबै ढलान भइसकेको छ, सम्पन्न भइसकेको छ। यसको काम लगभग सम्पन्न भइसकेको छ टावर 1 को। र टावर 2 मा पनि पछाडिको भागमा पनि ढलान यसरी छत ढलानको काम चल्दैछ। दर्शकवृन्द, यो चाहिँ नमुना मैदान, नमुना खेल मैदानको अवस्था यो छ। अहिले केही दिन अगाडि यहाँ चाहिँ प्रतियोगिता भएको थियो असार महिनामा बागमती प्रदेशको, त्यसपछि अहिले यो अवस्था छ। र यो सबै साइडको भत्काएको छ। यो किन भत्काएको भन्दाखेरि यो चाहिँ गुरु योजना अनुसार चाहिँ यहाँ सबै यो बाटो हो, यो बाटो हुने भएकोले गर्दाखेरि अहिले नै यो बाटो बनाउनको लागि सबै यहाँ चाहिँ यो संरचनाहरू चाहिँ भत्काएको छ र यो अवस्थामा काम चाहिँ अगाडि बढेको छ। दर्शकवृन्द, यो चाहिँ टावर 1 को, भिआइपी टावर 1 को माथिल्लो तलाबाट, सम्बन्ध माथिल्लो तलाबाट देखिएको दृश्य हो। र यसरी कामहरू अगाडि बढिरहेको अवस्था रहेको छ। यो माथिल्लो तलाबाट कैद गरेको यो आकर्षक दृश्य। अब प्याराफिट, चौथो प्याराफिटको अन्तिम प्याराफिटको ढलानको लागि कामहरू भइरहेको छ। त्यसमा यो ड्रेनेजनिर पनि यसरी यो जाली लाउने काम पनि लगभग लगभग यो प्याराफिट 1मा लगभग सम्पन्न भइसकेको छ। यसरी यो प्याराफिट 1मा यो काम लगभग लगभग सम्पन्न भइसकेको हामी यहाँ देख्न सक्छौँ। र प्याराफिट 2मा पनि बाँकी रहेको छ। र यसरी यो चाहिँ धेरै अगाडि नै सम्पन्न भइसकेको अवस्था छ भने प्याराफिट 2 को पछाडिको भागको काम पनि भइरहेको अवस्था छ। र यसरी ड्रेनेजको काम भने लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ। यो ड्रेनेजको ढक्कन लाउने काम लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ। यो ग्राउन्डको अवस्था। त्यसमा यो प्याराफिट यो भित्रको दृश्य यस्तो अवस्थामा देखिन्छ। यो प्याराफिट मुनिको दृश्य यो अवस्थामा देखिन्छ। यहाँ यसरी चलिरहेको अवस्था छ। प्याराफिटमा उक्लिनको लागि यहीँबाट पनि माथि उक्लिन सकिन्छ। प्याराफिटलाई यसरी भर्याङहरू, सबै शौचालयहरू, सबै कुराहरू यहाँ रहेको छ। यो प्याराफिट मुनिको दृश्य हो। यो ग्राउन्डको लागि चाहिने पाइपहरू यसरी सबै आइसकेको अवस्था छ, सामान आइसकेको छ। अब यो बर्खा सकिने बित्तिकै यो ग्राउन्ड काम अगाडि बढ्नेछ भने यसरी यो भाग यहाँ देख्न सक्नुहुन्छ। माथि ढलानको लागि कामहरू चलिरहेको छ। अहिले धमाधम यो टावर, यो भिआइपी, यो प्याराफिटको दोस्रो प्याराफिटमा चाहिँ अहिले कामहरू भइरहेको अवस्था छ। यो पछाडिको प्याराफिटको पछाडिको भाग छत चाहिँ ढलान काम अगाडि बढाइँदैछ। अब सबै फिनिसिङको अवस्थामा रहेको छ। यो ढलान सबै सम्पन्न भएपछि यो प्याराफिटको काम सकिनेछ, किनकि यो टेन्डर अनुसार चाहिँ प्याराफिट यति नै रहनेछ। दर्शकवृन्द, यो चाहिँ भिआइपी टावर 2, भिआइपी टावर 2 को दृश्य चाहिँ अहिले देख्न सक्नुहुन्छ। माथि काम पनि गरिरहनु भएको छ। माथि चाहिँ बिम निकाल्नको लागि जसरी त्यो ट्रस राख्नको लागि कामहरू भइरहेको छ। त्यहाँ चाहिँ पिलर उठाउने काम चलिरहेको छ भने तल फ्लोरमा चाहिँ सबै जडान काम सकिएको छ भने प्लास्टर काम पनि अन्तिम चरणमा पुगेको छ अवस्था रहेको छ भने माथिल्लो तलामा अब त्यहाँ इँटा लाउने काम पनि, अब जडाइको काम पनि अब अगाडि बढ्दैछ। त्यहाँ दुईवटा समूह मिलाएर माथि जडाइने काम एउटा समूह र माथि ट्रसको निकाल्नको लागि अर्को समूह राखेर काम चाहिँ चलिरहेको अवस्था भन्ने हामीले जानकारी पाएका छौँ। यसरी काम अगाडि यो धेरैलाई चाहिँ यो कन्फ्युजन चाहिँ भइरहेको अवस्था छ। यो प्याराफिटको अवस्था यस्तै हो या के हो भनेर। यो चाहिँ अहिलेको ठेक्का अनुसार चाहिँ यति नै हो। यो जुन प्याराफिट अहिले बनेको छ यही नै रहन्छ र त्यसपछि बल्ल चाहिँ महानगरले सिटको लागि चाहिँ छुट्टै टेन्डर बजेट छुट्याएर टेन्डर आउनु गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो काम उहाँहरूको लगभग पछाडिको छतको काम मात्र बाँकी छ। यो प्याराफिटको काम लगभग सम्पन्न भइसकेको अवस्था चाहिँ रहेको छ। यो मुख्य गरी यो ग्राउन्डको काम चाहिँ उहाँहरूको बाँकी नै रहेको देखिन्छ। दर्शकवृन्द, यो प्याराफिटको यो चाहिँ पछाडिको भागको दृश्य यसरी लगभग कम्प्लिट भइसकेको अवस्था यहाँ देख्न सकिन्छ। यो चाहिँ पछाडिको भागबाट देखिएको भिआइपी टावर 1 को दृश्य है त। त्यसमा यो चाहिँ प्याराफिट 1 र भिआइपी टावर 1 र अलिक टाढाबाट यो दृश्य देखिन्छ। र आजको लागि म यो अपडेटबाट बिदा चाहन्छु। म केही समयपछि फेरि तपाईँहरूलाई नयाँ अपडेट लिएर आउनेछु।
यहाँहरूलाई धन्यवाद।